आजको यो ट्युटोरियलमा म AWS को EC2 instant, single EC2 इन्स्ट्यान्टमा multiple वेबसाइटहरू कसरी होस्ट गर्ने र डाटाबेस पनि छुट्टै RDS डाटाबेसलाई कसरी कनेक्ट गराउने EC2बाट, यस कम्प्लिट प्रोसेसहरू हेर्नेछौँ। सो स्टेप 0 मा भनेको पहिले रहेको डाटाबेस अथवा साइटको ब्याकअप, कोडको ब्याकअप र डाटाबेसको ब्याकअपहरू राख्नुहोला। यो स्टेप म देखाउन्न, तपाईँहरू आफैले यो स्टेप कम्प्लिट गर्नुहोला। त्यसपछि स्टेप 1 मा भनेको रिजन सेलेक्ट छ। हामीले रिसोर्स कुन रिजनमा कन्फिगर गर्ने हो त्यो रिसोर्सहरू हामी सेलेक्ट गर्छौँ। त्यसपछि स्टेप 2 मा डाटाबेस कन्फिगरेसनहरू गर्छौँ। त्यसको लागि AWS को रिलेसनल डाटाबेस सर्भिस लिन्छौँ, MySQL हामीले सेट गरेर हेर्नेछौँ र त्यसको लागि त्यो डाटाबेस एक्सेस गर्नलाई हामीले वर्कबेन्च क्लाइन्ट पनि सेटअप गर्नेछौँ हाम्रो डेस्कटपमा। सो वर्कबेन्चको मद्दतबाट हामी चाहिँ सर्भरमा रहेको MySQL सँग कनेक्ट हुन्छौँ। डाटाबेस कन्फिगरेसन सकिसकेपछि हामी EC2 configuration, AWS को EC2 कन्फिगरेसनहरू गर्छौँ। अनि EC2 लाई हामी एक्सेस गर्नलाई SSH client चाहिँ हामीले पुट्टी राखेका छौँ। हामीले पुट्टीबाट EC2 लाई कन्फिगरहरू गर्छौँ। त्यसपछि हामीले मल्टिपल वेबसाइट होस्ट गर्नको लागि भेस्टा कन्ट्रोल प्यानलको युज गर्छौँ, भेस्टा CP। त्यसपछि हाम्रो नेक्स्ट स्टेप, चौथो स्टेप भनेको हाम्रो डोमेन कन्फिगरेसन हुन्छ। हामीले लिएको डोमेनलाई कसरी EC2 मा पोइन्ट गराउने भनेर हामी रुट 53 को मद्दतबाट त्यो कामहरू गर्छौँ। त्यसपछि हाम्रो फाइनल भनेको वर्डप्रेस इन्स्टल गर्ने अथवा साइटहरू ट्रान्सफर गर्ने हुन्छ। सो जस साइट इन्स्टल गर्ने हुन्छ जसमा चाहिँ हामी FTP client यो युज गर्छौँ, जसको लागि फाइलजिल्ला प्रयोग गर्छौँ। सो स्टेप 0 आफै गर्नु होला। यसको पहिल्यै साइट छ भने, तपाईँहरूसँग पहिल्यै साइट छ भने यसको ब्याकअप राख्नु होला। सो हामी चाहिँ स्टेप 1 देखि सुरु गर्छौँ। So let's start step 1। So अहिले म AWS को म्यानेजमेन्ट कन्सोलमा छु र यहाँनिर सुरुमा भनेको हाम्रो फर्स्ट स्टेप भनेको रिसोर्स रिजन सेलेक्ट हो। रिसोर्सहरूलाई कुन रिजनमा डिप्लोय गर्ने हो त्यो रिजन सेलेक्ट गर्छौँ। सो मेरो लागि सजिलो भनेको मुम्बई कि त सिङ्गापुर हुन्छ। मैले यहाँनिर मुम्बई रिजनलाई सेलेक्ट गरेको छु। सो नेक्स्ट भनेको नेक्स्ट स्टेपमा जाउँ। अब त्यो भइसक्यो। त्यसपछि डाटाबेस कन्फिगरेसन, हामी रिलेसनल डाटाबेस सेटअप गर्छौँ। सो रिलेसनल डाटाबेसको लागि सर्भिसेसमा जाउँ। सर्भिसेसको डाटाबेस सेक्सनमा RDS relational database service छ, RDS मा क्लिक गरौँ। सो यहाँ डाटाबेस इन्स्ट्यान्ट मैले अहिलेसम्म क्रिएट गरेको छैन। सो डाटाबेस इन्स्ट्यान्टमा क्रिएट गरौँ, क्लिक गरौँ। सो यहाँनिर क्रिएट डाटाबेस छ, हामी डाटाबेस क्रिएट गर्छौँ अब। सो हामी इजी क्रिएट नगरेर स्ट्यान्डर्ड क्रिएट गर्छौँ र यहाँ इन्जिन अप्सनमा माइक्रोसफ्ट एमाजोन अरोरा छ, MySQL छ, पोस्टग्रेएसक्यूएल छ, Oracle SQL server, Microsoft SQL server छ। हामी MySQL लाई चुज गर्छौँ। सो भर्सन 8.0.16 ठिकै छ। सो अहिले यो डाटाबेस के को लागि हो, प्रोडक्सनको लागि हो कि डेभलपमेन्ट एन्ड टेस्टिङको लागि हो कि फ्री टायर हो, तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार प्रयोग गर्नुहोला। मैले चाहिँ फ्री टायरको युज गर्छु यो ट्युटोरियलको लागि चाहिँ। तपाईँहरूले डेभलपमेन्ट एन्ड टेस्टिङको लागि हो भने डेभलपमेन्ट एन्ड टेस्टिङ युज गर्नुहोला, प्रोडक्सनको लागि भने प्रोडक्सन युज गर्नुहोला। तर एकदम कस्टहरू धेरै नै हाई छ, डिफ्रेन्स छ। सो अहिलेलाई मेरो वेबसाइटलाई फ्री टायरले पनि धान्छ यो ट्युटोरियललाई। सो यहाँनिर इन्स्ट्यान्ट आइडेन्टिफायर डाटाबेसको एउटा नाम दिनुहोस्। सो मैले नाम दिएँ वेबसाइट डाटाबेस डिबी भनेर दिएँ। सो यहाँ क्रिडेन्सियलहरू सेट गर्नुहोस्। वेबसाइट डिबी नै दिएँ मैले युजर नेम। सो यो कुराहरू चाहिँ सबै कपी गरेर राखौँ। जस्तै मैले यहाँ दिएको यसमा मैले कपी गरेर राखेँ, यो सबै पछि आवश्यक पर्छ। युजर नेम, पासवर्ड।
यहाँनिर डाटाबेस इन्स्ट्यान्सको साइज चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई आफ्नो रिक्वायरमेन्ट अनुसारको साइज चुज गर्नुहोस्। मैले अहिले फ्री टायर भएकोले एउटा मात्रै यो फ्री टायरमा एउटा 1 core CPU 1 GB RAM भएको मात्रै एभाइलेबल छ। तपाईँहरूले अन्य अप्सन चुज गर्दाखेरि अन्य अप्सनहरू एभाइलेबल हुन्छ। तपाईँको रिक्वायरमेन्ट अनुसारको कतिको डाटाबेस चाहिन्छ त्यो अनुसारको यहाँबाट राख्नुहोला। सो स्टोरेजमा जाउँ। स्टोरेजमा मलाई जनरल पर्पोज र प्रोभिजन आइएफ छ। म एसएसडी जनरल पर्पोज नै चुज गर्छु। सो म्याक्सिमम स्टोरेज अथवा एलोकेटेड स्टोरेज कति चुज गर्नुहुन्छ तपाईँको आवश्यकता अनुसार गर्नुहोस्। जस्तै मैले अहिले यसमा 50 GB अथवा 30 GB, मैले यसमा 30 GB अहिले दिएँ। सो अटो स्केलिङको अप्सन तपाईँले इनेबल गर्न सक्नुहुन्छ। So enable storage auto scaling choose गर्न सकिन्छ। तपाईँले कति जिबीसम्म अटो स्केल गर्ने त, जस्तै यहाँनिर म्याक्सिमम लिमिट भनेको चाहिँ थ्रेसोल्ड भनेको 1000 GB दिएको छ। सो तपाईँहरूको आफ्नो रिक्वायरमेन्ट अनुसार जस्तै अब मैले यसलाई 100 पनि दिन सक्छु। मिनिमम 31 देखि 100 दिनुपर्छ, 30 छ भने 31 दिनु पऱ्यो मिनिमम। सो नेक्स्ट भनेको एभाइलेबिलिटी एन्ड ड्युरेबिलिटी। तपाईँले मल्टिजोन डिप्लोइमेन्ट गर्न सक्नुहुन्छ। यो यहाँनिर अन्य प्रोडक्सन अथवा डेभलपमेन्ट एन्ड टेस्टिङको लागि प्रयोग गर्नुभएको भने चाहिँ यो अप्सन तपाईँलाई एभाइलेबल हुन्छ। सो मलाई अहिले एभाइलेबिलिटी छैन, यो अहिले आवश्यकता पनि छैन मलाई। सो हामीले डिफल्ट भिपिसीमा यसलाई रन गर्छौँ। सो एडिसनल कनेक्टिभिटी कन्फिगरेसनहरू हेरौँ। एउटा अप्सन भनेको पब्लिकली एक्सेसिबल हामीले उसलाई दिने कि नदिने भन्ने छ। सो हामीले चाहिँ वर्कबेन्च आफ्नो डेस्कटपबाट वर्कबेन्च इन्स्टल गरेर काम गर्छौँ, त्यसैले हामीलाई चाहिँ पब्लिकली एक्सेसिबल अप्सन चाहिँ चाहिन्छ। सो कनेक्ट गराउनलाई हाम्रो डेस्कटपबाट रिमोट कनेक्ट गराउनलाई। सो यो अप्सन प्रोडक्सन अथवा डेभलपमेन्टमा पब्लिकली एक्सेसिबल अन गर्दाखेरि अरू सब जसले पनि यसलाई पब्लिकली एक्सेसिबल गर्न पाउँछ क्रिडेन्सियलहरू भयो भने। सो सकेसम्म हामीले प्रोडक्सन अथवा डेभलपमेन्टको लागि प्रोडक्सनको लागि युज गर्दाखेरि चाहिँ हामीले भिपिसीभित्र राखेर गर्छौँ। सो अहिलेलाई चाहिँ यस गरौँ। सो डिफल्ट राखौँ। एभाइलेबिलिटी जोन चुज गर्नु, no preference. So port number पनि ठिकै छ। सो अथेन्टिकेसन, डाटाबेस अथेन्टिकेसनको सेक्सनमा जाँदाखेरि चाहिँ हामीलाई पासवर्ड अथेन्टिकेसन हो कि password and IAM database authentication हो कि पासवर्ड एन्ड केरबोरेस अथेन्टिकेसन हो भने चाहिँ हामी अहिले पासवर्ड अथेन्टिकेसन गर्छौँ। एडिसनल कन्फिगरेसनमा जाउँ। इनिसियल डाटाबेस नेम, इनिसियल भनेको सुरुमा एउटा इन्स्ट्यान्ट क्रिएट डाटाबेसको एउटा डाटाबेस क्रिएट गरिदिन्छ। सो कुनै एउटा डाटाबेस दियो हामीले, जस्तै फर्स्ट वेबसाइट कुनै एउटा राख्न लागेको छ भने त्यसको डाटाबेस दिँदा हुन्छ। जस्तै कि वेबसाइट 1 भनेर मैले दिएँ। जुन वेबसाइटको डाटाबेस क्रिएट गर्न चाहनुहुन्छ त्यसको नाम दिँदाखेरि हुन्छ। सो अटोमेटिक ब्याकअप तपाईँलाई चाहिन्छ चाहिँदैन, इनेबल डिसेबल गर्न सक्नुहुन्छ। रिटेन्सन पिरियडहरू यहाँ दिन सक्नुहुन्छ। सो इनेबल इन्हान्स मोनिटरिङहरू चाहिँदैन, यसको लागि एक्स्ट्रा कस्टहरू चाहिन्छ लाग्छ। आइएम रोलहरू त्योहरू चाहिँदैन। सो सबै ठिक छ। सो यहाँनिर तपाईँले एस्टिमेटेड मन्थली कस्टहरू हेर्न सक्नुहुन्छ, कति पर्छ यहाँनिर तपाईँलाई देखाउँछ। सो मैले क्रिएट डाटाबेस गरेँ। सो यो डाटाबेस क्रिएट हुनको लागि केही समय लाग्छ। डाटाबेस यहाँ स्ट्याटसमा हेर्न सक्नुहुन्छ के भइरहेछ भनेर। सो म तपाईँलाई यो डाटाबेस क्रिएट, सो हामी यो क्रिएट हुँदै गर्दाखेरि चाहिँ यसको लागि वर्कबेन्च इन्स्टल गर्छौँ। वर्कबेन्च इन्स्टलको लागि MySQL वर्कबेन्चमा जान सक्नुहुन्छ। सो वर्कबेन्च इन्स्टलेसनको लागि हामीले MySQL workbench installation गर्न सक्छौँ डेस्कटपमा र त्यहाँबाट हामीले हाम्रो RDS डाटाबेससँग कनेक्ट गरेर डाटाबेसहरू क्रिएट गर्न सक्छौँ। सो म यहाँ डाउनलोड MySQL workbench छ, त्यता जाउँ। सो यहाँनिर डाउनलोड गरेर यसलाई इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। सो डाउनलोड गरेर इन्स्टल गर्नुहोला। सो फाइनली हाम्रो डाटाबेस एभाइलेबल स्ट्याटस एभाइलेबल छ। सो हामीले यसलाई अब प्रयोग गर्न सक्छौँ। सुरुमा हामीलाई इन्ड पोइन्ट चाहिन्छ यसको। सो इन्ड पोइन्ट कनेक्ट गराउन लागि इन्ड पोइन्ट चाहिन्छ। यहाँनिर इन्ड पोइन्ट छ, यसलाई कपी गरौँ। सो हाम्रो MySQL workbench पनि सेट भइसकेको छ। अब हामी कनेक्ट गर्छौँ यहाँ।
सो एउटा कनेक्सनको नाम दिउँ, मैले यसलाई वेब मात्र दिएँ। सो यहाँनिर होस्ट नेमको ठाउँमा हामीले यो इन्ड पोइन्टलाई राख्नुपर्छ। यसलाई कपी गरौँ र होस्ट नेमको ठाउँमा यो राखेँ। Port 3, user name हामीले डाटाबेस सेट गर्दाखेरि दिएको युजर नेम के थियो त्यही राखौँ। सो मेरो भनेको वेबसाइट डिबी। सो सुरुमा हामीले टेस्ट कनेक्सन गरौँ, टेस्ट कनेक्सन गर्छौँ। ओके, मैले टेस्ट कनेक्सन गर्दाखेरि सायद मैले इरर पाउन सक्छु। सो मैले यस्तो फेल टु कनेक्ट टु यस्तो इरर पाएँ। यसलाई सल्भ गर्ने नै तरिका छ। सो म त्यो हेरौँ हामी। मैले डाटाबेसलाई सेलेक्ट गरेँ र हाम्रो यहाँनिर सेक्युरिटी ग्रुपमा हामीले इनबाउन्ड र आउटबाउन्ड रुलहरूलाई चेन्ज गर्नुपर्छ। सो यहाँनिर इनबाउन्ड ट्राफिकहरू चाहिँ हामीले एडिट इनबाउन्ड रुल गरौँ। त्यसपछि यहाँनिर एड रुल गरेर सो एड रुलमा हामीले अल ट्राफिक गरौँ, अल ट्राफिक सेलेक्ट गरौँ, कस्टम होइन एनिवेयर राखिदिउँ, एनी आइपी सबैतिरबाट एनी आइपीबाट हाम्रो रिलेसनल डाटाबेसलाई एक्सेस गर्नुपर्ने मन छ भने चाहिँ एनिवेयर गरौँ। तपाईँले आफ्नो कस्टम आइपीलाई मात्रै कस्टम आइपीबाट मात्रै एक्सेस गर्न मिल्ने बनाउनुहुन्छ भने यहाँनिर my IP choose गरेर यहाँनिर आइपी राख्दा हुन्छ। सो मैले एनिवेयर दिएँ गरेर यसलाई सेभ गरिदिएँ। यति गरेपछि हाम्रो इनबाउन्ड रुलमा all traffic from all source छ। फेरि हामी टेस्ट कनेक्सन गर्छौँ, website DB test connection. So हाम्रो कनेक्ट भइसकेको छ। सो अब हामी अघि हामीले राखेको डाटाबेसको पासवर्ड राख्छौँ। यसको पासवर्ड राखेँ र ओके गरेँ। So successfully made the connection to MySQL connection, successfully made the MySQL connection छ, हाम्रो कनेक्सन सक्सेस भएको छ। ओके गरौँ। सो तपाईँले अब यहाँनिर यस्तो आउँछ, त्यो डाटाबेसभित्र जानलाई यसरी कनेक्ट गर्न सक्नुहुन्छ। सो एसक्युएल एडिटर ओपन हुन्छ। सो हाम्रो एसक्युएल वर्कबेन्च ओपन भएको छ, हामीले डाटाबेससँग कनेक्ट गरिसकेका छौँ। सो हाम्रो फर्स्टमा हामीले बनाएको इन्स्ट्यान्ट अथवा हामीले फर्स्टमा बनाएको डाटाबेस वेबसाइट 1 भन्ने यहाँनिर छ। सो तपाईँलाई हरेक नयाँ वेबसाइटहरू एड गर्नु, नयाँ वेबसाइटको लागि डाटाबेस चाहियो भने क्रिएट न्यू स्केमा गर्नुहोस्। जस्तै वेबसाइट 1 हो भने यसको लागि वेबसाइट 2 दिएँ। सो एप्लाई गर्नुहोस्, एप्लाई फिनिस गर्नुहोस्। सो यसमा हामीले डाटाबेसहरू मुभ गर्न सक्छौँ, हाम्रो ब्याकअप राखेको डाटाबेसहरू। यो सेकेन्ड स्टेप भनेको डाटाबेस कन्फिगरेसनको यो सबै कुराहरू कम्प्लिट भएको छ। सो हामी अब नेक्स्ट थर्ड कन्फिगरेसनमा EC2 कन्फिगरेसनमा जान्छौँ।